Why is sine 0 is equal to 0 but cos 0 is equal to 1? And suddenly at 90 degree everything changes. Sin becomes 1 and cos becomes 0. Is this just a formula or there is a simple logic behind it? Hello students, this is me Safiq sir, your mathematics teacher, and come along with me. I'll make you understand about these values in simple and understandable way. So come along with me.
Okay students, अब तपाईले चाहिँ हेर्न सक्नुहुन्छ that I have made a right angle triangle, हैन? अब राइट एंगल ट्रायंगलमा चाहिँ हामीलाई थाहा छ length of AB will be called as perpendicular, हैन? P ले डिनोट गरौँ, OA चाहिँ बेस B ले डिनोट गरौँ, हैन? अनि OB hypotenuse है, the longest line, अनि H लाई चाहिँ स्मल r ले डिनोट गरौँ, अनि स्मल r को सिग्निफिकेन्स मैले भनेको छु। ओके, अब म के गर्छु that we know that sin theta is equal to P upon H हामीलाई थाहा छ, हैन? P upon H, अनि sin theta is equal to P upon H लाई चाहिँ के मानेको थियौँ? R, हैन? R will go left hand side, so R sin theta चाहिँ के हुन्छ? P भनेको P को ठाउँमा चाहिँ के लेख्न पायौँ हामीले? R sin theta भनेको P को ठाउँमा के लेख्न पायौँ? R sin theta. Is that clear? In the same way, what we are going to write down is in cos theta. Cos theta हामीलाई थाहा छ B upon H, base upon hypotenuse, अनि cos theta is equal to B लाई जस्ताको त्यस्तै राखौँ, H भनेको चाहिँ small r, so r comes to left hand side, so r cos theta is equal to B भनेको B को ठाउँमा चाहिँ के लेख्न पायौँ? R cos theta है, r cos theta, B is equal to r cos theta, हैन? बेसको ठाउँमा चाहिँ r cos theta बनाउन पायौँ, हैन? अब म के काम गर्छु, यसैलाई चाहिँ कोअर्डिनेट एक्सेसमा चाहिँ लग्छु है। एक्स एक्सिस मैले बनाएँ, सरी वाइ एक्सिस मैले बनाएँ, अनि एक्स एक्सिस यता बनाएँ। Is that clear? X axis चाहिँ यता बनाएँ। ओके, अब यसमा चाहिँ हेर्नुहुन्छ भने हैन, अब ध्यानलाई चाहिँ हेर्नु त, अब यसमा हैन, अब यसमा चाहिँ ध्यान लगाएर चाहिँ हेर्नु है। अब आर कस थीटा एक्समा चाहिँ कति टाढा गएको छ? आर कस थीटा, अनि माथि कति गएको छ? Are sine theta. भनेको चाहिँ यो कोअर्डिनेट एक्सेस एक्स वाइ हो भने यसलाई चाहिँ के राख्न पायौँ? पोलर फर्ममा r cos theta r sine theta लेख्न पायौँ। Is that clear? यो क्लियर भयो। अब अगाडि बढौँ। ओके स्टुडेन्ट्स, अब तपाईँ चाहिँ स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ that I made a unit circle जसमा चाहिँ रेडियस 1 युनिट हुन्छ। ओके, अब ध्यान लगाएर चाहिँ हेर्नु, अब this point will be 1, 0, हामीलाई थाहा छ 1, 0 युनिट सर्कल रेडियस चाहिँ 1 युनिट हो। ओके, रेडियस 1 युनिट भएको हुनाले, and this point becomes 0 1, हैन, 0 1। अब म पछाडिको राइट एङ्गल ट्रायङ्गललाई चाहिँ यता लिएर आउन कोसिस गर्छु। ओके, अब यता लिएर आउन कोसिस गर्छु। अब ध्यान लगाएर चाहिँ हेर्नु, अब म यता राइट एङ्गल ट्रायङ्गललाई चाहिँ यता लिएर आएँ, हैन, राइट एङ्गल ट्रायङ्गल लिएर आएँ जसमा चाहिँ रेडियस वाज 1 युनिट। अब हामीलाई थाहा छ पछाडि चाहिँ यो कोअर्डिनेटलाई चाहिँ के मानेको थियौँ? R cos theta r sine theta, होइन? अब आर चाहिँ 1 युनिट भयो भने चाहिँ आर 1 राखियो, होइन? अब आयो के coordinate? Cos theta sine theta, होइन? अब हामीलाई पत्ता लगाउनु के छ भन्दाखेरि चाहिँ साइन 0 र कस 0 मा चाहिँ भ्यालु के आउँछ, होइन? त त्यही काम गर्न म गइरहेको छु। अब यो राइट एङ्गल ट्रायङ्गलमा जुन चाहिँ थिटा थियो, थिटा है, थिटालाई चाहिँ 0 पार्न कोसिस गर्छु and let's see what happens. Okay, अनि म थिटालाई चाहिँ 0 पारेँ अनि यता आयो थिटा। अब चाहिँ कति आयो? थिटा चाहिँ 0 आयो। अब यो कोअर्डिनेट एक्सेस चाहिँ के हुन्छ? यो कोअर्डिनेट एक्सेस चाहिँ के हुन्छ students? This becomes cos 0 अनि sin 0, right? Cos 0 sin 0, किनकि थिटा is equal to 0 आयो, राइट? यता अब दुईटै एकअर्का माथि आयो भने चाहिँ थिटा कति हुन्छ? 0 हुन्छ। Okay, so cos 0 will be 1 and sin 0 will be 0 because यो चाहिँ अर्डर्ड पेयर बन्यो। ध्यान लगाएर चाहिँ हेर्नु, अर्डर्ड पेयर बन्यो। अब यता हेर्नु, यो cos 0 र sin 0 चाहिँ अर्डर पेयर बन्यो अनि 1 0 पनि अर्डर पेयर हो, यो दुईटै इक्वल अर्डर पेयर भयो, हैन? So cos 0 will be 1 and sin 0 will be 0। ध्यान लगाएर चाहिँ हेर्नु, cos 0 is equal to 1 अनि sin 0 degree is equal to 0। एउटा चाहिँ फ्याक्ट भेट्यो। अब अर्को फ्याक्ट पत्ता लगाउन कोसिस गरौँ। Stay along with me. अब म चाहिँ के गर्छु, त्यही राइट एङ्गल ट्रायङ्गललाई चाहिँ अब 90 डिग्री बनाउन कोसिस गर्छु है, थिटालाई चाहिँ 90 डिग्री बनाउन कोसिस गर्छु। अब थिटा चाहिँ कति आयो स्टुडेन्ट्स? थिटालाई चाहिँ हेर्नु त, थिटा चाहिँ कति आयो? थिटा 90 डिग्री आयो, right? So this quadrant axis becomes cos 90 degree and sin 90 degree.
Right? Sine 90 degree. अब यसमा फेरि हेर्नुहुन्छ that cos 90 will be 0 अनि sin 90 will be 1, हैन? फेरि यो अर्डर पेयर बन्यो, right? These two are equal order pairs, so cos 90 will be equal to 0, cos 90 will be equal to 0 and sin 90 will be 1। अनि भिडियो चाहिँ फेरि रिमाइन्ड गरेर पनि हेर्नु होला, साथीहरूलाई पनि सेयर गर्नु होला, ओके? लाइक र सब्सक्राइब गर्नु होला। एन्ड अब आउने दिनहरूमा पनि केही भिडियोहरू बनाउने छु, so stay along with me. Thank you very much for watching. Goodbye.